डक्टर हुनुहुँदो रहेछ, अनि त्यही भएर चाहिँ अब पानी नचढाइ नहुने भयो। अनि चाहिँ फुल काट्न आँटिस् नि दैव। 450 पो भन्छ त हौ अनुहार त। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ अहिले दिउँसोको 3 बज्न आँटिरहेछ, घाम पनि यति धेरै लागिरहेछ है। भर्खर भिडियो स्टार्ट गर्दैछु। मैले हजुरहरूलाई पनि भने नि, हिजोको पनि भिडियो बनाएको नि हाल्नु सकेको छुइनँ क्या, अलिक सन्चो नभएर। अनि अहिले पनि त्यस्तै नै भइरहेछ। अनि त्यही भएर यत्रो बिहानदेखिको सुत्दा सुत्दा गरेर अब चाहिँ अति भयो भनेर मेडिकल जान आँट्दैछु। अब हेरौँ के कसो भन्छ है। अनि अब सिरियस भन्दा त्यस्तो सिरियस पनि होइन, अब त्यस्तै हो क्या, नर्मलै। अनि हुनु चाहिँ अनि प्रेसर लो भएको होला है, उहिलेदेखि नै मेरो चाहिँ अलिक प्रेसर लो नै भइरहन्छ नि त। अनि त्यही भएर अहिले चाहिँ जान आँट्दैछु। घाम त के हो के हो, केटाकेटीहरू बाहिर निस्किँदैछ। सौजनकोमा नि।
के पुग्ने झिकेर
हिँड्न पहिले सौजनकोमा चाहिँ अनि झिकेर ले।
त्यही भएर नि भनेको
बाटो नि।
मैले एक्लै पर्छ झिक्नु।
ल साथीहरू, हामी चाहिँ सदन स्कुल छेउ आइपुगेको नि त। अनि मेडिकल त यही हो सौजनको मेडिकल, तर डक्टर हुनुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ अब फेरि सब्जीहरू लानु परिसक्यो, सबै सकिरहेछ। त्यही भएर पहिले अब सब्जी लिएर आउनु पर्यो भनेर आमासँग हिँड्न आँटेको। छोराले छिटो कि छिटो भन्दैछ मलाई। डाक्टर साहब आउनुभएको छैन है। अनि घाम पनि फेरि यति धेरै लागिरहेछ आज चाहिँ फेरि, त्यही भएर हिँडेको हामी चाहिँ फेरि सब्जी मन्डी पुरानो। बल्ल यहाँ चाहिँ शीतल अलिकति भयो भने। ल साथीहरू, म चाहिँ पुरानो बजार हिँड्दैछु। छोरा चाहिँ परतिर काम परेको छ र उता गइरहेछ नि त। अनि एक्लै हिँड्दैछु, के गर्नु घाममा। यस्तो छ घाम, छाता पनि ल्याइएन। अनि यहाँ मेन त हाम्रो टमाटर प्याजहरू सकिरहेछ कि। आएको अब यता पछाडिबाट चाहिँ छिर्नु पऱ्यो। मन्दिर छ यहाँ हाम्रो। सब्जी पनि के लानु हो, यस्तो सब्जीहरू। सब्जीहरू यस्तो छ। टमाटर प्याज त यहीँ रहेछ। कसरी हो टमाटर भाइ?
60 रुपियाँ किलो।
नि बराबर लानु पऱ्यो टमाटर नि, प्याज पनि। प्याज चाहिँ?
प्याज 90।
हजुर?
प्याज 90 रुपियाँ किलो।
90 रुपियाँ किलो। बढेछ साथीहरू सब्जीको भाउ त। 50मा लगिरहेको, अहिले त 90 पो भइगएछ त। छोरा आइपुगेछ, हेर्नुहोस् न। सबै यहाँ बढेछ भाउ अहिले। के लाने हो सब्जी चाहिँ?
यो आँप कसरी हो?
कुन आँप हौ यो?
आँप चाहिँ?
350 हो, 320 दिन्छु तपाईँलाई। एक पिस लानु, ट्राई गर्नुहोस्।
स्याउ। के लानु हौ, सब्जीहरू पनि केही छैन। यस्तो छ साथीहरू। अनि किन्नु त किन्नु, खोइ के लाने त अनि? उयो निङ्ग्रो लाने त अलिकति।
अँ, निङ्ग्रो लाने।
अलिकति अरे, एक मुठा।
सब्जी केही छैन रहेछ। निङ्रो कसरी मुठा होला? एक मुठा दिनु न हामीलाई।
पुग्छ तिनीहरू।
दुईवटा लाँदा नि फेरि खाइसक्दैन त। सब्जी त केही छैन, यस्तै छ। ल त 50 रुपियाँ। निङ्रो चाहिँ भेटायो सब्जी। अब लट्टीहरू त आफ्नै घरमा छ।
यो भयो तपाईँ के के लाने हो त्यो अन्न
अनि आलु कसरी हो? यो आलु कसरी छ बहिनी?
60 रुपियाँ।
आलु नि घरमा सकिन आँट्यो। यो बोडी लानु होला हौ, अरू त के लानु खै। च्याउ बोडी। बोडी कसरी छ?
30 रुपियाँ पाउ।
यो
यो 40 रुपियाँ पाउ, आधा किलो 70।
यस्तो लाले गुलियो हुन्छ हुँदैन हौ?
गुलियो हुँदैन, यो तनै बरु।
ए हो, यो आधी किलो दिनु न त ल।
मिठो हुन्छ।
कुन यो नानी फुलकोपी हो एउटा।
कसरी छ फुलकोपी?
फुलकोपी 100 रुपियाँ।
ए
एउटा यो ल्याएर बनाउने, झोला पनि लिएर आउने, झोला पनि ल्याउने कि यहाँ किन भयो।
सबै सब्जीको दामहरू बढेर।
अनि यो
धनियाँ त लानु पर्ने थियो।
ल्याउने यो
लाने।
अनि धनियाँ एक मुठा होला।
यो एउटा जोक दिनु नि त कोपी। कोपी।
भने नि।
धनियाँ एक मुठा अलिक ताजा दिनु न। 120 भयो ल त एकछिन। पैसा लिन। अनि अरू खोइ के लाने त सब्जी?
अनि त भयो त।
सब्जीहरू किन्यो साथीहरू, यति नै छ सब्जी त, यति नै होला खोइ के।
अरू के छैन? त्यो छैन यहाँ त्यस्तो डुबाएर मार्नु भयो मलाई।
च्याउ नलैजाऊँ भन्छ।
अस्तिको
खै स्याउ चाहिँ।
आएको कि।
ल साथीहरू, अझै सब्जी किन्यो, घरतिर जाने हो। ए घरतिर भन्नु आएछ, मेडिकल जाने। अब चाहिँ डक्टर आइसक्नु भयो होला। ल हाम्रो पुरानो सब्जी मन्डीमा सब्जी किनियो है।
दबाई मात्रै चढाइदिन्छौँ। धेरै पानी धेरै कोही सुन्निन्छ नि चिसोले क्या, 500 ml कै फिट गरिदिन्छ नि।
लाएर छाड्नुपर्ने भयो साथीहरू।
हामीले कस्तोले लाउँछौँ भने त्यो डाइरिया लाग्छ नि, पब्लिक तर तिनीहरू चाहिँ ठुलै लाउनुपर्छ फेरि, त्यो पानी पनि हुनुपर्छ भनेर क्या।
किनिहाल्यो साथीहरू, प्रेसर लो भएर सिलिङ पानी नचढाइ नहुने भयो। यहाँ सबैजना हुनुहुन्थ्यो नि त, सबैजना जानुभयो। त्यहाँबाट भिडियो अलिकति बनाएको मैले। अहिले कति 5 बज्न आँटिरहेको छ। अब सक्नु आँट्यो, अघि एउटा सकेर अनि एउटा यहाँ फलफुल किनेर लानुपर्ने भयो साथीहरू, के गर्नु।
म फुटाएर दिन्छु, यसमा पानी अलिक थोरै हुन्छ, नरिवल हुन्छ त्यसमा पानी धेर हुन्छ।
उयो स्याउ कसरी छ? कति अग्लोमा हो?
3।
मलाई 1 किलो लानु पर्यो। बिमारी भयो, अब स्याउ खानुपर्ने भयो साथीहरू। फलफुल खोइ फेरि खाने छैन, लगेर थुपार्छु मात्र फेरि म। कालो अङ्गुरहरू 1 केजी। यो अनार चाहिँ कसरी छ? आमा 450 अनार झन्। भित्र रातै छ त, कोही त
लिनु न, नरातो नलानु।
फेरि सेतो पो हुन्छ त। यो दुईटा जोक दिनु न, कति हुन्छ? आधी केजी। ऊ छोरा आइपुगेन, यहाँ पर्खिरहेको छु। त्यहाँबाट फलफुल किनेर अनि जाने हो। ल साथीहरू, घर आइपुगिसकेको। यहाँ हेर्नु न, मेरो जन्डिस देखायो साथीहरू, त्यही भएर मुख बार्नुपर्ने भयो। दबाई दिइरहेको छ यति धेरै।
एउटाले हेर्दैछ त्यहाँ मलाई पुकुले। ग्यास्ट्रिकको दबाई, ग्यास्ट्रिक पनि देखायो। अब मुख बार्नु पर्ने अरे, कतिको सक्नु नि मुख बार्नु। दबाई यो यसको लागि, जन्डिसको लागि दबाईहरू छ ग्यास्ट्रिकको। यस्तो छ। ल फुलचुङ्गे चाहिँ फेरि माथि घर गइहालेछ। अब यस्तो छ साथीहरू है। पुकुले हेरेको हेरेको गर्दैछ हौ मलाई। के भयो? हेरेको हेरेको गरेर मलाई त्यहाँ यो पुकु भन्ने केटीले राम्रो मस्के के हेर न। के भयो हौ? तँलाई डुलाउने मान्छे बिमारी भएर। ल साथीहरू, अहिले चाहिँ 7 बज्नु आँटिरहेछ। यहाँ पुरा दुईजना लागि परेर पकाउँदैछन् बेलुकाको खाना सब्जी।
यसमा निकाल, पानी तरिन्छ।
अनि अब
अनि पखालेर त्यहाँ हालिदिनु न, एकैचोटि धुनु।
आफू मासु खानु भने यसो यिनीहरू केटाकेटीलाई त मासु ल्याइदिनु पर्ने हुन्छ नि, त्यहाँ यहाँनिर मासु ल्याएर पकाउँदैछ। अनि म चाहिँ अब सागपात खानुपर्ने हुन्छ। यो लट्टे लिएर आएको मैले तल्लो घरबाट, लट्टे ल्याइदिँदैछ। म चाहिँ लट्टे खाने, साग खाने है। अनि यहाँ हाम्रो एउटा बत्ती जलिरहेछ र अँध्यारो देखिरहेको होला। अनि साथीहरू, मेरो चाहिँ अब जन्डिसको लागि मुख बार्नु पर्ने भएको छ नि त, त्यही भएर अब कति दिन अब मुख बार्नुपर्ने हुन्छ। हाम्रो सानो पुकु पनि सेतो, फुलचुङ पनि माथि घर गइरहेछ, त्यही भएर अलिक शून्य भइरहेछ घर पनि, केटाकेटी नभएर।
अब जस्तो बाउलाई कुकुरले टोकेको होला मलाई।
अनि कस्तो त अनि त्यो पो काट्छ हौ।
निल त कसो लाउँछ होला भनेर।
ल साथीहरू, म चाहिँ हिजो बेलुका त्यत्तिकै छोडिरहेको भिडियोलाई चाहिँ फेरि अहिले बेलुकातिर नै जोड्नु आँट्दैछु। अनि हिजो चाहिँ त्यत्तिकै भएर अनि त्यही भएर आज अलिकति अब हिजोको अलिकति छोटो छ नि त, त्यही भएर एडिट गर्दा झन् थोरै हुन्छ होला। खालि लामो भिडियो हाल्ने बानी भएर अलिकति जोड्नु आँट्दैछु। अब खासै राम्रो त छैन भिडियो आजको पनि, यस्तो छ। ल खाना पकाउने आजको कुकमेन त्यता, मैले बिहान पकाएँ, मैले लुगा धोएर आएको त्यहाँ एक रास लुगा बेलुकातिर। अनि यसले चाहिँ यहाँनिर भइरहेको फुल काट्छु काट्छु भनेर यहाँ चम्किँदैछ। कुन चाहिँ फुल काट्न आँटिस नि दैव, कुन काट्न आँटिस फुल? आमै अब फेरि सरेर अब धुनचक्रै हुने पर।
यस्तै काटिदिएको, यसरी पलायो भने राम्रो हुन्छ क्या।
म खुर्सानी
जानु हुँदैन। अगाडि चाहिँ देखिरहेको थिएँ हौ।
खुर्सानी रातो भइसकेको छ, हरियो हरियो टिप्नु।
खुर्सानी रातो भयो, खाने मान्छे छैन, आफू खाने होइन। अकबरे पनि मजाले हुँदैछ।
यो काट्ने है।
अनि ड्रागन फ्रुट पनि अब सक्यो, अन्तिम होला यो एउटा पाक्नुको लागि सुरसार हुँदैछ। उफबाट साइली माइले गट्टा पनि बेच्नुको लागि ल्याइसक्यो,
तपाईँ आउँदै देख्छु घरमा।
मलाई नि एउटा दिइसक्यो। उफ त्यहाँ छ गट्टा।
भोलिको लागि सब्जी आइसक्यो।
भोलिको लागि सब्जी त्यही हो। मलाई चाहिँ गट्टा र यो साह्रै मनपर्छ
के तँ त बिमार, तँ त उमालिदिनु भने उमालेर त के त तँलाई पनि हेर्दै खखाउन लाग्दा खालको त्यो के हो त होस्टेलको क्यान्टिनको त मेडिकल क्यान्टिनको त त्यो खाना जस्तै हो, हेर्दै खानु मन लाग्ने, खाने
गट्टा र त्यो बेसार अलिक कम लाएर त्यस्तो भएको
मम्मीलाई बेसारै लाइन हौ त्यति।
हेर्दै खाने मन नलाग्ने।
नखा न त, नखा नखा।
मम्मीलाई भोलिदेखि बेग्लै पकाइदिनु पर्ला।
अनि यस्तै हो काटेको
एकछिन हौ, यहाँ फुल्दैछ र यो नकाटेको नि। यस्तो फुलिसकेर यस्तो काँडाहरू यस्तो आउनु काट्नुपर्छ अरे क्या यसरी।
सबै अस्ति लक्ष्मी दिदीले काटिदिइसकेको यिनीहरू।
मन झिक्न भोलि पैसा आफै बाबाई बोल्न अरे।
टाइम पास होला। यो चाहिँ काट, यो यसलाई सेतो गमला ल्याएर भित्र सार्नु भनेको यत्तिकै भइसक्यो। यो यसको नाम चाहिँ आउँदैन, यो प्लान्ट कुन प्लान्ट हो?
मेरो लाग्नु छ कि एउटा सानो
सार्न बिरुवा भयो काट त।
यत्रो गाउँ
यो चाहिँ यसरी सटर काटेर झपक्क अनि यो सेतो गमला ल्याएर टक्कसँगले सार्नु पर्दैछ यसलाई। मेरो सबै हेर्नु न फुलहरू
यो साह्रो सानो, यो साह्रो
कति फुल्किनु, के गर्नु साथीहरू, यस्तै भइरहन्छ। ल यसको फुल काटेको भिडियो बनायो भने त अहिले फेरि 1 घन्टै हुने रहेछ साथीहरू, यस्तै हो अब।
म हेरेकै माथि मम्मी लागेको।
ल साथीहरू, अब चाहिँ म पनि खाना खान आँट्दैछु बेलुकाको है। अब यो माछा चाहिँ माथि घरबाट ल्याएछन्, पुरा माछा खाँदैछन् बेहेनाहरूले। आफू चाहिँ अब कति महिनाको लागि हो साथीहरू मासु माछा। अनि भिडियो चाहिँ इन गरेर चाहिँ बेलुका भयो नि, हेर्नु न। ज्यान्डिस लागेको मान्छेले खानुपर्ने यस्तो सेतै, के गर्नु साथीहरू, गाह्रो छ, कहिले निको हुने हो नि मेरो यो।
ल साथीहरू, अहिले चाहिँ बेलुकाको 9 बज्न आँटिरहेछ। अनि म पनि यहाँ मासतिर बिमारी हुनुहुन्थ्यो नि त माइजू, त्यही भएर हेरिकन आएको। अनि खाना खाएको थिइनँ, अनि अब चाहिँ खाना खान आँटेको है। आजको भने, आजको के भन्नु, हिजो र आजको भिडियो चाहिँ हो है। हजुरलाई के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँ। आज चाहिँ बाई बाई साथीहरू।